हाई गाइज, नमस्कार, welcome to my vlog. हजुरहरू सबलाई मेरो भ्लगमा स्वागत छ। हजुरहरू पनि सबै सन्चै हुनुहुन्छ होला। म हिँड्दै भ्लग बनाउँदै गरेको छु, किनभने म अहिले दोकानतिर जान लागेको छु, अहिले माथितिर। त्यो भएर बनाउँदै जाने बेलामा बनाऊँ न भनिकन बनाउँदै गरेको छु। म जाने भनेको यता डिम्मेरे खोलाको पुलतिरबाट। पहिला पनि तपाईँहरूलाई यो पुल देखाएको थिएँ, त्यतैतिरबाट जान लागेको छु। यताबाट सर्टकट हुन्छ। पसलहरू त यतैतिर पनि छन्, नभएको होइन, टन्नै छन् पसलहरू। अलिक ठुलो पसलमा जाने भनेपछि सामानहरू ल्याउन पनि सजिलो हुन्छ सानो पसलहरूभन्दा। अनि नर्मल सामानहरूको लागि त जाने कुरो हुन्छ, अलि धेरै चाहिएको छ भनेपछि अलि माथि नै जाने गर्छु म। अब यो बाटोमा खोलै खोला लाग्नु पर्यो, उकालोमुखी खोलाको चेरै चेर भन्नाले पनि रोड रोड रोडै हुन्छ, फेरि बोर्डिङ स्कुलबाटै हो। अब पुल उतातिरको साइडमा छ भनेपछि देब्रे साइडमा म दाहिनेतिरबाट हिँडेँ। अब यहीँको बाटोबाट यहाँबाट पनि रोड गएको छ, माथि मेन रोडमै भेटिन्छ। मेन रोडबाट फेरि पुरानै खोला तर्नुपर्ने हुन्छ। जाँदैछु। अब लगभग लगभग मलाई 10 मिनट लाग्छ होला। अलि हिँड्न मन त अलि छिटो पनि हुन्थ्यो, बिस्तारै बिस्तारै यसो लेक डाँडाकाँडा हेर्दै देखाउँदै हिँड्नुपर्ने छ, त्यो भएर अलिकति टाइम त लागिजान्छ। म अहिले यहाँनिर बोर्डिङ स्कुलको नजिकै आएको छु। बोर्डिङको बस यतातिर पछाडि छँदैछ, डल्लो मोटलो उ गर्दै बोर्डिङको बस पछाडि छ भनेपछि म यता गेटतिर जाँदै बोर्डिङ स्कुल यही भइहाल्यो। अनि अब यही बाटो जाँदै जाने हो। यतातिर पिँडालु बेसारमा त कोही न कोही एउटा लगाइसक्नु भएछ, घसेट्टा पनि हालिसक्नु भएको छ। सायद बिस्तारै पिँडालुहरू लाउने टाइम पनि भएको छ होला। सायद अब पिँडालुहरू लाउने टाइम पनि भयो होला, त्यही भएर लगाउँदै गरेको, घसेट्टाहरू हाल्दै गरेको पनि देखियो। अब मेरो पनि बिस्तारै हुन्छ। अझै मैले त अझै बेसार पुरै खनेको कहाँ छु र, बाँकी छ। अझ बिउ बेसार खन्न बाँकी छ, खाने बेसार खन्न बाँकी छ। त्यो त अलिअलि यसो बिक्री गर्नको लागि मात्रै खनेर उसिन्न लागेको, उसिनेर अझै रेडी भएको छैन। दुई बोरा त उसिनी रेडी भइसक्यो सुकेर, बाँकीहरू पनि हुनु बाँकी छ, जे छ टाइम लाग्छ होला अझै 8-10 दिन। यहाँनिरको गोबी तोरी पनि अब पाक्न पाक्न लागिसक्नु लागेछ, हल्का रातो रातो भइसक्नु लाग्यो, अब पाक्छ होला। हाम्रोतिर अलि ढिलो हुँदैछ, अलि हाइटको छ यो कुन गोबी तोरी जस्तै देखिन्छ, तर अर्को छुट्टै हो कि के हो, अलिकति हाइट कम्ती छ। हाम्रोतिर अलि धेरै अलगको छ। एउटा ठुलो केरा पसाउँदो रहेछ, यो अलि ठुलो बुङ्गो लाग्यो मलाई, यो ठुलै हुन्छ होला सायद, यसो हेर्दाखेरि अलिक ठुल्ठुलै देखिन्छ, त्यही भएर यसको पनि थोरै लिइहालेँ। मूल पनि तरेर लाग्यो। अब यहाँनिर कहिले कसो अलि पहिलातिर एउटै काइँयो गरेका केराहरू देखाउँथ्यो, आज यो दुईवटा काइँयो रहेछ, हामीहरू दुईवटा काइँयो भन्छ। यति हो यो फलेको, यो ढुङ्गामा भएर पनि होला, त्यही पनि फलेको छ, भएको हो यत्तिको, नभएको होइन, तर सानो ठुलो जे भए पनि फल्ने काम चाहिँ गरेको छ। यतातिर बुङ्गो फाल्दैछ यहाँनिर। थोरै धेरै अनुसार हो, माटो मोल अनुसार पनि, पानी अनुसार। यो बर्खाको सिजनभरिमा यहाँनिरको बुटाको यहाँनिर यो हरियालले ऊ लगाएको थियो गोला, यसले पनि साह्रै दुःख दिएको हामीलाई, आउने हान्ने तर नझर्ने, यसले पनि अलिअलि कसरत गराएकै थियो। यहाँनिर घाँसमा पानीहरू चार्दैछन्, घाँस पनि गरी काट्दै गर्ने, पछाडितिर पलाउँदै गर्ने। यता हाम्रोतिर चाहिँ कुलो पानी भइरहेको छ, यही खोलो हो, डेम्बेरे खोलो। यसमा तलैसम्म हुन्छ पानी, खोलैसम्म गएको हुन्छ। अब यत्तिको टाइम अनुसार बाँध बनाउनु पर्ने हुन्छ, बाँधहरू माटो हाल्ने, घसेटा हाल्ने, स्याउला हाल्ने गर्नुपर्छ, नत्र भने गङ्गटाले खोलेर उ गराउँछ। अन्य ठाउँमा त पक्की नै हुन्छ कुलो, बाँधमा मात्रै हुँदैन। त्यही भएर मकैको सिजन पनि राम्रोसँग उत्रिन्छ।
मकैलाई पानीको समस्या होला, कहाँबाट सारौँला, आकाशबाट आयो हुन्थ्यो भन्ने त्यस्तो हुँदैन। यहाँनिर पोलमा मसलाहरू बनाएर हालेका रहेछन्, हाल्दै रहेछन्, अझै त पनि तलतिर पनि हाल्दैछन्। अनि यो बिजुलीको लाइन भइहाल्यो। हामीहरूले अहिले बालिराखेको लाइन सहकारीको लाइन हो भने अब अहिले बन्दै गरेको यतातिरको नि पोलहरू यो चाहिँ छुट्टै सरकारी नै होला, त्यही हो भन्छन्। तर पहिला सहकारीको पनि पुगेको छ, यतातिर सबैको घर घरमा छ। फेरि पनि अब मेन लाइन जाने होला छुट्टै अर्को। स्कुलेहरू घर फर्किने टाइम पनि भयो, ठ्याक्कै 4 बजेर 1 मिनट गयो, अलि पहिले नै फर्किँदैछन्। यहाँ लेकतिर अलि मधुरो मधुरो गरेको छ, तल लागे जस्तो छ। अलि तलतिर त सफा छ, अलि माथितिर सफा छैन। लेक हुनै हुन्। अनि यता नयाँ वनतिरको लेक भइहाल्यो यो। यतातिर अघि देखाएको पोलहरूमा हाल्दै गरेका यिनी पोलको सामानहरू यही हो, यहाँ ल्याएर फालेको छ। अब बनाउँदैछ, जोड्दैछ। डिमुरे खोला, डिमुरे खोलाको पुल भइहाल्यो। पर पुल बनाउने भनेको तर बनेको छैन। यहाँनिरको डिमुरे खोला भनेर बोर्डमा लेखेको छ, डिमुरे। धेरै जसो यो बाटोमा ट्रकहरू हिँड्छन्, हिँड्न त सबै हिँड्छन्, तर पनि यो ट्रकहरू विशेष गरेर भेटिराख्छन्, हिँडिराख्छन्। म आउने भनेको दोकानमा आइपुगिसकेको छु। अब यहीँनिर हो। चल्लाहरू यसरी पाल्नु भएको छ। दोकानको साउजीले घेरबार गर्नुभएको छ। यहीँ चल्लाहरू पनि, चल्ला पनि पाल्नु भएको छ। यहीँनिर सागसब्जीहरू पनि छ। अनि राम्रो व्यवस्था छ यहाँनिर। यसरी बारबेर गरेर चल्लाहरू पाल्ने भनेपछि खर्च त आउँछ नै। अनि बार्नको लागि जाली पनि चाहियो, खम्बाहरू गार्नु पर्यो। अनि त्यति गरिसकेपछि फेरि चारो पानी पनि दिनु पर्यो, औषधि पानी गर्नु पर्यो, खर्च त हुन्छ नै। यो तल झर्ने बाटो थाहा नपाएर अलमलै अलमलमा परियो। उँधो झर्ने बाटो कहाँबाट हो भन्ने कुरो थाहा भएन। अब खोलै खोल लाग्नुपर्ने हुन्छ। ठाडो बाटो हेरौँ कहाँ पुगिन्छ, कहाँ गइन्छ। जताबाट पनि तलको बाटोमा गए त भइहाल्यो, मेन बाटो जहाँ जाने हो त्यसैमा। यो चाहिँ सर्स्यौको खेती होला है। सर्स्यौ भन्ने तोरी अर्कै फरक खालको हुन्छ क्यारे, त्यही भएर यो फल्दा पनि देख्दा एकदम राम्रो फलेको छ। हाइट पनि त्यति छैन, देख्दा पनि राम्रो छ। त्यो सर्स्यौ भन्ने नै होला, तोरी त होइन।